घरले।
आउ आलु त बटङ टङ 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 निस्क्यो त गाइज। के हामी गरेर खानै नसक्ने मान्छे हो त? होइन नि यार।
अब पर
आलु चाहिँ तर त्यो गतिलो फलेन रहेछ कि त।
गाविसमा पनि यसो एक दिन जानुपर्छ।
कुन आलु यो?
हेर्नु जानु भनेको आलुले।
रातो चाहिँ रहेछ कि आलु।
छोक्रो लिएर आउनुपर्छ है त।
यो के आलु भन्ने थियो नि एउटा किन्दाखेरि?
के पो राम के पो
अँ रामपुरे होइन रहेछ। ए के पो?
के पो भन्थ्यो यसलाई?
कानपुरे।
कानपुरे भनेर लेखेको नि हुनु चाहिँ
ए कानपुरे हो?
कानपुरे,
होला। ए मणिपुरे,
मणिपुरे।
मणिपुरे। मणिपुरे भने त इन्डिया पो त यार।
मणिपुरे कि के भनेर चाहिँ किनेको हो यो
नखाने त आलुको बोट त।
इन्डियाको जग्गा रहेछ, इन्डियाबाट आएको हुनाले हो रहेछ।
होइन, इन्डियामा आलु धेरै हुन्छ नि त, पन्जाबतिर, मणिपुर।
बालेन शाहले भने जस्तो। खाजा खानुभयो, चिया खानुभयो।
यसपालि किन आलु नछिपेको छ कि दामै त्यस्तो हो कि त्यति आलु छिपेको छैन।
ल हेर्नु साथी हो, इन्डियाको आलु खानु पर्दैन भन्दै बस्नुहुन्छ।
अस्ति माइलीले पकाएको छ पिताको पेथेले
होइन यसपालि म साँच्चै आलु रोप्दै थिइनँ अरे, कहाँ गएछु म?
थिएन।
के हो म यो रोपेको थाहा छ त, यो आलु रोपेको।
थिएन।
तपाईँ पछि आउनुभयो।
के हो?